हेलो साथीहरू, म आज तपाईलाई आफ्नो भिडियोको फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने 100% त्यो पनि 5 सेकेन्डमा भनेर आज म तपाईहरुलाई सिकाउँदैछु। तपाईहरुले ध्यान दिएर भिडियो स्किप नगरी हेर्नुहोला। भिडियो छोटो छ, 10 सेकेन्डमा बिना कुनै खर्च बिना कुनै झन्झट तपाईले आफ्नो फोटो डाउनलोड गरेर ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ फोटोको भिडियोको लागि। त्यसको लागि तपाईले सबैभन्दा पहिले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर remove.bg भन्ने लेख्नुहोस्। यस्तै एउटा सफ्टवेयर पाउँछ, त्यो डाउनलोड गर्नुहोस्। त्यो डाउनलोड गरिसकेपछि तपाईले यसलाई ओपन गर्नुहोला। मैले ओपन गरेँ। ओपन गरेपछि तपाईलाई भित्र ओपन हुन्छ। ओपन भइसकेपछि सबैभन्दा फर्स्ट तपाईलाई ओपन हुने बित्तिकै यो रिमुभ the background भनेर देखाउँछ। अपलोड इमेज गर्नुपर्छ। इमेज अपलोड गर्नुहोस्। इमेज अपलोड एउटा जुनसुकै तपाईँले हाफ फोटो फुल फोटो जुन डाउनलोड गरे पनि अपलोड गरे नि हुन्छ। म एउटा अपलोड गर्दैछु, हेर्नुहोला। म यो फोटो अपलोड गर्दैछु है त। यो फोटो अपलोडिङ हुँदैछ। अपलोड भइसकेपछि यस्तो देखाउँछ, हेर्नुहोला। एक मिनट, यस्तो देखाउँछ। तपाईँले यो ब्याकग्राउन्ड पुरा चेन्ज भइसकेको छ। तपाईँले यत्तिकै पनि डाउनलोड गर्न सक्नुहुनेछ, तर यसलाई अझ एडिट गर्नु लागि एडिटमा थिच्नुहोस्। एडिटमा थिचेपछि लोडिङ हुँदैछ। 1 मिनट 10 सेकेन्डमा मात्र तपाईँले आफ्नो भिडियो सेभ गर्न सक्नुहुनेछ है त। तपाईँले फर्स्ट अप्सनमा छ ब्लर लेखेको छ, तल हेर्नुहोस् त ब्लर, यो तपाईँले ब्लर गर्न सक्नुहुन्छ। सेकेन्ड स्टेपमा ब्याकग्राउन्ड चेन्ज गर्ने, थर्ड स्टेपमा कलर हाल्ने, जुन कलरको ब्याकग्राउन्ड राखेको हुन्छ है त। म कलरको होइन, मैले इन्ट्रेस्टिङ खालको एउटा राखेँ ब्याकग्राउन्डमा चेन्ज, यो ब्याकग्राउन्ड राखेँ है त मैले। तपाईँले जुन ब्याकग्राउन्ड राखे नि हुन्छ, फरक पर्दैन है त। यस्तो देखाएँ, हेर्नुहोस् यहाँ अझै थुप्रो ब्याकग्राउन्डहरू छ। तपाईँले आफ्नो इच्छा अनुसारै जुन ब्याकग्राउन्ड राख्न सक्नुहुनेछ, कसैले थाहा पाउँदैन है त। यसको लागि तपाईँले यति गरेपछि तपाईँले यो क्लोज थिचिदिनुहोस्। क्लोज थिचेपछि तपाईँको फोटो यस्तो भयो। यस्तो भएपछि यसलाई अब सेभ गर्नुपर्छ। तपाईँले ब्याकग्राउन्ड जुन हालेको हुन्छ यसलाई सेभ गर्नुको लागि यहाँ माथि रहेको एरो बटनमा थिच्नुहोस्। एरोमा थिचेपछि तपाईँलाई पेयरिङ इमेज फर सेयरिङ देखाउँछ। अब एउटा अप्सन यहाँ थोरै प्रब्लम छ, तपाईँले यसलाई डाउनलोड इमेज गर्नुहोस् है त। डाउनलोड इमेज हेर्नुहोस्, डाउनलोड इमेज भइसक्यो भनेर देखायो। तपाईँले डाइरेक्ट काट्नुहोस्, काटेपछि डाइरेक्ट ग्यालेरीमा जानुहोस्। ग्यालेरीमा गएर हेर्नुहोस् तपाईँको यो फोटो देखाएको छ कि छैन है त। तपाईँले फोटो हेर्नुहोस्, यस्तो फाइल भन्छ, रिमुभ बिजी भन्ने फाइल हुन्छ। यहाँ रिमुभ बिजी भन्ने फाइल देखाएन, यसको अर्थ यो डाउनलोड सेभ भएको छैन भने अब अप्सन होस्। यसको मतलब के हुन्छ भने यो सफ्टवेयर तपाईँको मोबाइलमा सपोर्ट गरेको छैन। अब अर्को उपाय भनेको सेयर इमेज छ। सेयर इमेजमा थिच्नुहोस्। सेयर इमेजमा थिचिसकेपछि तपाईँको कुनै एउटा साथीलाई इमो, फेसबुक, मेसेन्जर, भाइबर, टिकटक जेमा सुकै भयो भने तपाईँ ट्राई गर्नुहोस्। म इमोमा एकचोटि ट्राई गर्दैछु। इमोमा एउटा साथी फर इक्जाम्पल उसलाई मैले सेयर गरिदिएँ है त। यो फोटो सेयर भइसक्यो। सेयर भई सेन्डिङ देखाउँदैछ, वेट गर्नु, सेन्डिङ भइसक्यो। सेन्डिङ भएपछि तपाईँ डाइरेक्ट काटिदिनुहोस्। काटेर तपाईँले जसलाई इमोमा पठाउनु भयो त्यसलाई हेर्नुहोस् है त। इमोमा फोटो गइसकेको छ, हेर्नु है त। यो तपाईँले यहाँ गइसक्यो फोटो गएपछि तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुनेछ है त। सेभ भयो, डाउनलोड भइसकेको छ। डाउनलोड भएपछि तपाईँले ग्यालेरीमा जानुहोस्। ग्यालेरीमा गएर इमोको इमेजमा गएर हेर्नुहोस्, तपाईँको डाउनलोड भइसक्यो। तपाईँले यसरी आफ्नो फोटो भिडियोको फोटोको ब्याकग्राउन्ड 10 सेकेन्डमा बिना खर्च डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। के कस्तो भिडियो तपाईँलाई चाहिएको छ कमेन्ट गर्नुहोला, म अवश्य अपलोड गर्ने नै छु। तिनीहरूको लागि धन्यवाद, बाई बाई।